कस्तो छ दिदी मोमो?
टोपीमा होइन हौ, करेन्ट क्या, करेन्ट।
करेन्ट।
छ यस्तो बनाएर देखाउ नि त।
ल हो, टिकटकले पिक्चर क्लिक गरेपछि साउन्ड दिन्थ्यो नि, त्यही ट्राई गर्ने होइन नि। अब दुईजनाको ट्राई गर्न आँट्यो, के साउन्ड दिँदो रहेछ सुन्नु ल तपाईँहरू।
होइन होइन, म लाउँछु क्या, कस्तो मलाई मन लागिरहेछ, मलाई सबै लगाएको देखेर नि मलाई कस्तो रहर लागिरहेको छ क्या।
ज्वाइँलाई लिएर आउँछौ कि तिमी ज्वाइँको घर जान्छौ?
म लिएर आउँछु।
हेलो सबैजना नमस्कार, welcome back to my another video. अनि आज म चाहिँ हाम्रो गीता दिदीको घरमा छु अनि हाम्रो भिनाजु हुनुहुन्छ उहाँ। क्यामेरा चाहिँ हाम्रो बहिनीले बनाइरहेकी छिन्।
म चाहिँ मोमो स्टार्ट गर्दैछु।
अनि आज बहिनीले म आउँछु भनेर हो कि किन मोमो बनाउन जबरजस्ती लागेको छिन्। अनि मोमो रेडी भइसकेको छ, अब हामी मोमो खानुपर्छ। हाम्रो क्यामेरा चाहिँ बहिनीले बनाउँदै पक्रिँदै थिइन्। ल लिएन लिएन लियो लियो,
कति औ आयो न त्यसमा त औ
यो होइन होला मेरो, कुन मेरो?
अचार लगाऊ। हेर्दै वाउ छ मोमो चाहिँ।
ल
अनि कसरी ल भन्नु, कसरी बनाउनु भयो मोमो,
आटाको
यो मेरो
मैले आटा मोलेँ,
कस्तो भयो एक्सपिरियन्स?
ए यो जुन ल
आटाको भेज मोमो हो।
आटाको भेज मोमो हो। अचार खाँदिनौ?
हुन्छ, अर्को
दामी
ल अचार
प्लेटमा
दामी
अचार यसले हाल,
योबाट
ल म अब अचार लगाउँछु।
ठुलो यसले हाल,
बाफ्रे,
सानो चम्ची लगायो भने
यो बहिनीलाई
दामी भएछ मोमो।
भोलि बिहान पाउनुपर्छ फेरि।
मैले त
अझै खाउ न, अचार अझै खाउ न।
होइन, एकछिन हामीलाई लगाऊँ न। ल गाइज, अब मोमो लिएर जानुपर्छ।
ए भुला बनाएको
बस कान्छी।
बस,
मोमो चाहिँ कस्तो भएको छ म पनि ट्राई गर्छु होइन। म आउनुभन्दा अगाडि नै मोमो बनाइसक्नु भएको थियो, त्यही भएर
मैले सघाउन भ्याइनँ।
मैले सघाउन भ्याइनँ, नत्र म पनि बनाइहाल्थेँ। कस्तो छ दिदी मोमो?
दामी अनलिमिटेड।
आफूले बनाएको आफै तारिफ गर्नुहुन्छ।
साँच्चै मिठो भएछ हौ, अति मिठो भएछ।
अचार मिठो छ है, अचार पिरो छ नि त।
आटाको मैदा, नो मैदा, ओन्ली आटा।
ए
के
चिसोमा राखेको खाना हुन्थ्यो,
कस्तो भयो जस्तो बिनाजु मोमो?
कोक ल्यायो होइन?
सो त चिसोमा राखेको थियो नि, मिठो।
ए तातो छ कोक।
मिठो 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 होइन,
उसको
राखौँ न।
ए त
दिउ
भयो, हामी करेन्टमा खान्छौँ।
तर साँच्चीकै मोमो चाहिँ अचार चाहिँ नै भएको छ, मोमो
नै बिरामी हुन्छ, बिरामी
खाने होइन दिदी?
पनि मिठो छ।
खाने होइन?
नै बिरामी हुन्छ, नखाएको एक्जामको बेलामा
के चाहिँ
खाऊँ न, खाइदिउँ। ए फ्रिजमा हाल्छु नि त अहिले।
तातो छ साँच्चै हो।
बुढीले सड्किसक्यो।
सर्केर
भिना बाबालाई मुख दुखेर गएको देखेर बहिनी हाँस्न नसकेर बाहिर गएर हाँस्छ। पिरो चाहिँ लास्टै पिरो छ, तर म कालो कालो देखेको छ। यो चाहिँ दिदीले आँटा लगाएर हेल्दी बनाउनको लागि गर्नुभएको छ।
आँटाको
कलर चाहिँ त्यही भएर त्यसको ग्रेडियन्ट चाहिँ त्यस्तै भएर त्यस्तो देखेको छ।
मिठो छ, मिठो छ।
भिनाजुले अक्कपरे खोर्सानी हाल्नु भएछ क्या, मेन कुरा।
कति अकबारी, कतिवटा कतिवटा अकबारी हो?
दादा पाँचवटै अझ हालेको।
ए
पाँचवटा अक्कपरे हालेर भिनाजुले। अब मोमो चाहिँ थप्दै हुनुहुन्छ, तर अचार चाहिँ थप्दिनँ।
अझ अचार खाँदिनँ
भयो भयो भयो, धेरै हाल्नु हुँदैन, पिरो धेरै भइरहेको छ।
ए मैले अचार नखाउ न,
पिरो छ फेरि खाने हो त।
मोमो अझै थपेर
अचार एक भोलि खाइसकेँ।
थपेर खाइदिन्छु। कान्छी पनि खाऊ थपेर।
भयो, धेरै नखाने।
बहिनी हाँस्न नसकेर बाहिर गएर मरिमरि हाँसेर आएकी छिन्।
म अचार त खान्न यसमै
पानी खाएको क्या?
होइन, अचार त थप्नु पर्थ्यो भिनाजु अलिकति, त्यसमै लटर पटर पारा खाँदै हुन्छ भिनाजु, पिरो खान नसकेर।
हो। कम पिरो छ,
कस्तो भयो त तपाईँको पिरो अहिले?
दामी। अब चाहिँ भयो, पिरो भयो।
अब दामी भयो।
तर मलाई चाहिँ एकदम मन पर्यो अचार चाहिँ। पिरो त छ नै, तर अब एकछिनमा हामी फेरि करेन्ट खाँदैछौँ।
पिरो छ।
यति त सहनै पर्यो अहिले, यतिको करेन्ट, यतिको पिरो त।
अब यिनीहरू बिमारी हुन्छ नि आज।
उसको फेरि एक्जाम छ है भोलि।
कम्प्युटर भनेपछि आफ्नै हालत त्यस्तो छ।
नाकबाट सिगान पलिरहेको छ, नाकबाट सिगान आइरहेको छ, आएको छ आएको छ।
त्यस्तो चाहिँ आउँदैन, छैन, आएको छैन नि,
आँखामा चाहिँ हो नि फेरि।
नाक देखाएर, नाकमा नाकमा नाकमा
छैन हौ। होइन, कस्तो हुन्छ भने नि, त्यो खाउन्जेल चाहिँ हुन्छ हुन्छ होइन, खाउन्जेल चाहिँ त्यस्तो हुन्छ हुन्छ, तर खाना छोडिसकेपछि अब पानी खाइन्छ नि, पानी खाएपछि यस्तो हुन्छ क्या।
मलाई चाहिँ केही भएन है, म ठिकै छु।
तपाईँहरूलाई पनि हुन्छ, तपाईँहरूलाई पनि हुन्छ नि होइन?
मलाई चाहिँ भएको छैन, मलाई चाहिँ भएको छैन है। यो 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 मैले खाएँ, मैले खाएँ।
उसले अचारै खाएकी छैन जहिले पनि। अघि सुरुमा देख्नु भयो नि, मैले जति अचार लगाइदिएको थिएँ उसले त्यति नै खाएको, त्योभन्दा थपेको पनि छैन।
थपेँ अलिकति अलिकति, एक लट तपाईँले पनि थपिनु भएको।
दुईवटा कि तिनवटा थपेको थियो होला। मोमो लास्टमा भिनाजुले लगाइदिनु भएको थियो, त्यसमा उसले त्यसमै लटर पटर पारेर खाएकी छिन्। अब टुप्पेमा यति मसला हालिदिन्छु, तर होस् बिचराको भोलि एक्जाम छ।
टुपिया होइन हौ, करेन्ट क्या, करेन्ट।
सरी करेन्ट, मलाई यो टुपियम करेन्टमा म कन्फ्युजन हुन्छु। अनि क्याप कट र what cap
म त त्यो पेपर हेरेर थाहा भयो त्यो थाहा।
करेन्ट टुपियामा भन्नै हुँदैन, उसलाई उसको फेभरेट करेन्ट हो।
मेरो घरमा पनि सबैलाई करेन्ट मनपर्छ। तपाईँहरूलाई चाहिँ करेन्ट मनपर्छ कि टुपियम मनपर्छ धेरै? कमेन्ट गर्नु होला ल।
यसलाई टुपियामा ल्याऊ, पैसा दिने भयो करेन्ट।
ऊ यति उयो गरेर यति मतलब हुन्छ नि, यति प्रायोरिटी दिएर म भोलि मोमो बनाउने भन्दै हुन्थ्यो अरे, आजै बनाउन लगाएकी छिन्। अनि स्पेसल thanks to her
Welcome, welcome.
होइन। अनि पुरा एक्साइटेड छिन् आज भोलि एक्जाम। खुसी छौ?
एकदम डान्स गर्ने अरे, उहाँ डान्स सिकाइसक्यो फेरि।
कुन गीतमा?
छमक छल्लो
ठिक छ त, गीत बजाउँ न त, डान्स त गरौँ न, के छ र।
बजाइहाल्ने
भिनाजुले पनि डान्स गर्नुहुन्छ। भिनाजु यति फिट हुनुहुन्छ, यति फिट हुनुहुन्छ।
कि जिमै जानुपर्छ।
ए जिम नआइकन मेरो बडी जस्तो बनेको हो।
गाइस,
जिम नआइकन बडी जस्तो बनेको हो। ए
ट्राइसेप्स छ नि फेरि, बाइसेप्स ट्राइसेप्स।
मलाई जिमै जानु पर्दैन, यो जिम नआइकन बन्छ यस्तो बनाएर देखाउ नि त बाटो।
त्यही भन ल हो, कसम मैले माने, यो चाहिँ माने मैले। भिनाजु ल यत्तिको चाहिँ हुनु पर्यो क्या।
एक घन्टाको भ्लग हुन्छ।
यो चाहिँ यहाँ सरेको हो क्या।
हाम्रो दिदी गीता दिदी, भिनाजु, छोरी, उहाँहरूको फ्यामिली एकदम वाउ छ होइन, एकदम शान्त हो त, एकदम शान्त सुन्दर, के भन्छ होइन, मलाई त एकदम मनपर्छ साँच्ची भनेको।
धेरै तारिफ नगर न यार।
तपाईँहरूलाई देखेर कस्तो लाग्यो त्यो?
हजुर लास्ट टाइम मेरो बर्थडेमा आउनुभएको थियो?
लास्ट टाइम तिम्रो बर्थडे नै थियो सायद, एकजना भाइ पनि थियो,
बर्थडेमा धेरैजना आएको थिए तर हजुर
4जना 5जना जस्तो थियौँ, धेरै त थिएनौँ त्यतिखेर पनि।
साथी थियो मेरो चार पाँचजना। आयो भन्नुभएको दाइ।
भनेपछि कति वर्ष भयो?
त्यही त
1-1.5 वर्ष भयो, धेरै त भएको छैन।
2 वर्ष भयो होला।
हजुर अँ गरेँ।
बन्द गर्यो, ए बन्द गर कि। अनि नि त्यो अम्ब्रेला टाइपको कुर्ता सुरुवाल कस्तो हुन्छ सिउँदा?
हजुर
अम्ब्रेला टाइपको अन गरिरहेको छु, अन गरिरहेको छु।
भन्नु न, भन्नु भन्न चाहिँ
मलाई अम्ब्रेला खालको कुर्ता सुरुवाल के अरे कस्तो हुन्छ गरिदिउँ न भनेर क्या।
हुन्छ, म गरिदिन्छु।
ल म लिएर आउँछु ल कपडा।
पुरा अर्को अझै थपेको थपै हुनुहुन्छ होइन, थपेको थपै हुनुहुन्छ।
मेरो साथीको कुरा चलिरहेको छ, अर्को थप्दैछ। 12 बजी खाने हामी अब।
ओके ल।
पर्छ यहाँ आउँथ्यो जहिले, खाना खाने बेला जहिले आउँथ्यो
हे
मेरो सरको छोरी हौ।
नानीको सरको छोरी।
भिनाजु डिनर गरियो अरे, बा लिपबाम लाउँदै हुनुहुन्छ भिनाजु, कति केयर
अनि घरमा खाँदिनँ।
यो बानी हो कि यो फुटिहाल्छ अन्त।
हौ, कति केयर हौ।
के होइन नि, यो एडिक भन्छ नि, एडिक भइसक्यो मलाई यसमा।
म के भन्छ फिमेल केटी मान्छे, त्यो पनि यङ, खै पटपट फुटिरहेको छ मेरो चाहिँ बाल, मतलब छैन मलाई।
त्यो पनि बस्नु छैन। त्यो पनि यो बुढो भिनाजु त्यो पनि बुढो छ, त्यो पनि वास्ता गर्छ।
लिप ग्लस लाउनुहुन्न दिदी?
बुढो त भन्न मिल्दैन हौ, देख्नु भयो नि अघि 22
किन बुढो भएन? 22 रुपियाँ बिचरा त्यो त बल्ल बल्ल बनाएको नि, कति मिहिनेत गरेर।
त्यस्तो भएको मान्छेलाई बुढो भन्न मिल्छ?
के बनाएको बढी
यस्तो फिट हुनुहुन्छ भिनाजु, तपाईँ यस्तो फिट हुनुहुन्छ। अनि दिदीको चाहिँ अब यसको नयाँ ड्रेस बन्दैछ होइन, बनाएपछि म तपाईँहरूलाई टिकटकमा मेरो एसएलकेमा पोस्ट गर्छु होइन, कस्तो लाग्छ हजुरहरूलाई, हजुरहरूले कमेन्ट गर्नु होला।
यसले
यो चाहिँ साडीको पिस हो, तर लाग्दैन कि यो साडीको पिस हो, तपाईँले देखिहाल्नुहुन्छ पछि बनिसकिसकेपछि होइन। दिदी फर्की फर्की हेर्दै हुनुहुन्छ, कपडा एकदम राम्रो छ तर दामी भन्छ।
ल गीत गाइदिनु अब, फर्की फर्की नहेर मलाई भनेर।
राम्रो भन्छ होला त्यो। हामी गएर आउँछौँ कि तिमीले बस्दै गर्नु।
हामीलाई यस्तो, यसलाई यस्तो गर न सुन त, यो दिदी र भिनाजुको लागि सेटै मिलाउने, भिनाजुको के भन्छ यसबाट?
भन्नु न भिनाजु, भिनाजुको लागि
यो यसकै क्या के भन्छ?
हाफ प्यान्ट भन्नु न, हाफ
सर्ट बन्छ नि,
यस्तो
प्यान्ट।
सर्ट बन्छ, सर्ट
साडीको सर्ट
सर्ट भन्छ, बनाइदिनु न सर्ट, हामी सेट मिलाउँछौँ कि हामी।
बन्छ, हुन्छ हुन्छ।
कलर बन्छ हौ यसको, कहाँ साडीको लाउँछ बिरालोको। यस्तो गफ दिनुहुन्छ नि तिमीलाई सेम बनाइदिनुहुन्छ
होइन सेम होइन क्या, म त लगाउँछु
भयो।
ट्विनिङ गर्ने भन्दै हुनुहुन्छ भिनाजु चाहिँ, दिदी चाहिँ नाइ भन्दै हुनुहुन्छ।
अँ हो त। होइन होइन होइन, म लाउँछु क्या, कस्तो मलाई मन लागिरहेछ, मलाई सबै लगाएको देखेर नि मलाई कस्तो रहर लागिरहेको छ क्या।
बा यति यत्तिको चाहिँ हुनु पर्यो क्या भिनाजु भएर।
नपत्याउ, हेर यति पनि नपत्याउ मन।
है, म कस्तो थाहा छ, कति हत्ते मैले दिदीलाई कति भन्छु क्या, दिदी मान्दै मान्ने, मैले यसो एउटै खालको लाउँ होइन, तिमी म मिलेर गरौँ, कहिले नमान्ने, एक्लै मात्रै ऊ बनाउने अरे क्या ऊ।
हो नि होइन, यत्तिको चाहिँ हुनु पर्यो नि होइन।
उल्टो है फेरि, ठ्याक्कै उल्टो, ठ्याक्कै उल्टो, ठ्याक्कै।
भिनाजुले गफ त दह्रो दिनुहुन्छ जहिले त्यो पनि होइन, दह्रो दिनुहुन्छ।
गफ त नपत्याउ नपत्याउ नपत्याउ।
तर जे होस् मलाई चाहिँ एकदम मनपर्छ उहाँहरूको जोडी होइन। अनि स्पेसली फुल जस्ती छोरी भन्नु न,
तिम्रो त्यो जोडी मन पऱ्यो भनेर आएको थियो नि त्यहाँबाट भनेको होइन,
हटाउँदिनँ नि, हटाउँदिनँ नि, हटाउँदिनँ।
भन्दिनँ नि म, हटाउँदिनँ नि फेरि।
होइन जोडी मन पऱ्यो, हाम्रो जोडी मन पऱ्यो भनेको थियो होइन, पछि तिमीहरूको जोडीभन्दा बढी जम्छ।
ओ वाउ, सुमन सुन्दै हुनुहुन्छ नि?
तर एउटा कुरा के भने तिमीले
हजुर
ज्वाइँलाई पनि लिएर आउनु पर्यो।
ज्वाइँलाई यहाँ लिएर आउनु पऱ्यो पहिला तिमीले, अनि ज्वाइँलाई म भन्छु हाम्रो यस्तो किसिमको जोडी छ दिदी र मेरो, हेर्नु, अनि
हजुर।
मनपर्छ अरू भन न।
तपाईँले पनि यही अनुसारको गर्ने, अझै बढाउने भन्दैछु कि म सिकाइदिन्छु उनीहरूलाई।
सुमन आउनुहुन्छ नि होइन? म लिएर आउँछु, आउनुहुन्छ ल है।
लिएर आउनु यहाँ,
अहिलेदेखि भिनाजुले इन्भिटेसन इन्भाइट गर्दै हुनुहुन्छ।
लिएर आउनु, लिएर होइन आउनु ले, welcome, हाम्रो यहाँ तपाईँलाई स्वागत छ हाम्रो घरमा आउनु। सुन्ता त अब सानैदेखि देखेको सुन्ता, अब सानै भन्दा जे होस्, जे होस्, जे होस्, यो सानै थिइन् त, सानै थिइन्, मुसी यत्रो सानै थिइन्, अहिले त मोटाएको थिइन् नि,
सानै हो,
अहिले मोटाएको।
सुमन आफैले पनि भन्नुहुन्छ होइन, तपाईँ सुमन आफैले पनि भन्नुहुन्छ तिमी के थियौ, म के भन्छ मसँग हुँदा ऊ नै ठुली भएकी हौ तिमी त,
सानै थिइन् नि।
हो हो।
सही कुरा हो, हो त, सानै थिइन् त, मैले देख्दाखेरि नि सुन्दा पातली सानी पुरपुर पुरपुर गर्दै बोल्दै हिँड्ने थिइन्, अहिले त कति
जहिले त्यस्तो भन्नुहुन्छ उहाँ जहिले क्या।
पुतली।
ठ्याक्कै पुतली जस्तो थिइन्, अहिले चाहिँ के थियो भने पुतलीबाट बढेर के हो, पुतली के भन्ने,
अहिले त मोडल मोडल
मोडल।
पुतली बढेर के भन्छ, ठुलो भएपछि के भन्छ?
क्याटरपिलरबाट चाहिँ पुतली भन्छ नि, कहाँ पुतली भन्छ के भन्नु?
त्यो त होइन, त्यो त त्यतै हो क्याटेगोरी, त्यसको क्याटेगोरी त्यहीसम्म छ त्यसको।
बटरफ्लाईदेखि चाहिँ भन्दैन।
ल हजुरहरूलाई शुभ यात्रा, राम्रोसँग जानु होला, एकछिनमा आउँदै गर्नु।
हामी बस्दै गर्छौँ।
तिमी एकछिन मोबाइल चलाउ, तिमी मोबाइल हेर्दै गर्नु, नानी पढ्दै एकछिन पढ, अनि भएपछि गफ ल
म्याक्सिमम् 10 मिनट, 10 मिनट।
हुन्छ ल,
पढ्नु। सुन्दाको मुख हेरेर पढ्नु
ओके बाई।
ल गइहाल्नु त,
भएको। यहाँ हेर तिमी, फुल ल्याइदिन्छु मलाई।
ल
यहाँ हेर,
म यहीँबाट चाहिँ लिएर जानुपर्ने रहेछ प्लान्टहरू त।
यो फुल फुल्छ त,
यो त फुल छ, मलाई थाहा छ यो फुल छ होइन।
यो पनि फुल्छ लास्टमा।
यो त भइ नै गयो होइन,
पिस लिली यो सफा गर्ने बेला आउँछ।
उल्टै लिएर भाजेर लिएर जाने बेला भएको रहेछ।
यो हेर,
ओ वा, यो चाहिँ लास्टै यो मसँग हाम्रोमा होला कि यो, तर एउटै पात होला, एउटै पात आएको छ।
यो त मैले बल्ल बल्ल जगाएको पो त यो त। यो मैले यहाँ हेर न, बल्ल बल्ल जगाएको दुइटा पानीमा।
यो दिदी पानीमा लाउनु न, कस्तो दामी भएर आउँछ।
ल यो हेर न, धेर भएर
दिदीकैबाट प्लान्ट लिएर जाने भएको बेला भएको रहेछ, मलाई माग्नुहुन्छ दिदी फेरि कति धेरै।
हेर न, छैन क्या यो सबै
ल म दिदीको घर तपाईँहरूलाई टुर गराउँदैछु है, दिदीको गार्डन,
छ्याउ गाडेन छैन, हाम्रोमा त्यस्तो धेर छैन।
सानो गार्डन हाम्रो टुर दिदीको सानो गार्डन यो चाहिँ
ल हिँड्नु भएको अरे।
यो पनि, यो के अरे यो
उहाँहरूको जोडी सबै। वाउ, धनियाँ पनि यस्तो राम्रो प्लान्ट देखिरहेको छ।
ल बाइक
बाई बाई।
गेट दिदीको लागि मैले ठुलो बनाएको त,
मोटा,
कत्रो बेची धन्नुभएको
मोटाएर मैले साँच्चै भनेको क्या।
म गेटबाट छिर्दिनँ र क्या मोटा।
गेट पहिला यस्तो भयो नि त, गेट सानो थियो नि त, अनि दिदी नआएर हेर मैले पुरा तोडिदिएको।
पिङ पनि झन्डै भाँचेको।
यो पिङको डोरी अर्को चेन्ज गरेको छ।
कति भनिदिनुहुन्छ क्या भिनाजुले त। ढोका ल सानी दिदी, अहिले भिनाजुले भनिहाल्नु भयो होइन, यो डोरी चाहिँ अलिक मट्टो लगाइदिनु भएको अरे है दिदीको लागि।
मोटो होइन, मोटो मोटो भन्नुभयो अहिले,
के अरे बुझिनँ।
मोटो भन्नुभयो क्या, मोटो भन्नु।
अन्त यो मोटो होइन, हामीलाई गाउँको मान्छेले के भन्छन् होला क्या।
ल दिदी
यो चाहिँ दिदीलाई मोटो गराइदिनु भएको अरे, पिङ चोटिन्छ।
रमाइलो छ
तर दिदीहरूको सानो फ्यामिली छ होइन, एकदम वाउ। अनि तर सानी तिमी ज्वाइँलाई लिएर आउँछौ कि तिमी ज्वाइँको घर जान्छौ?
तिनजनाको। म लिएर आउँछु कि त केही पनि गर्दिनँ।
स्योर हो नि कि त बिहे नै गर्दिनँ होइन, बाबामा चाहिँ बस्छु चिलमा होइन,
सँगै बस्छु तिलमा।
यस्तै हुनुपर्छ होइन त गाइस।
हो हो हो, त्यही त, अर्को घर गएर के काम गर्नु म भयो, गर्दिनँ म यहाँ त गर्दिनँ घर गएर।
एकजना मात्र छोरी छिन्, मस्त बस्ने नि, के खान जानु, कामै छैन अर्काको होइन। अहिले त मम्मीले गर्नुहुन्छ होइन। ल उनी एकछिन पढ्छिन्, मम्मी बाबा नआउन्जेल
अब म एकछिन मोबाइल चलाउँछु भन्नु न।
म एकछिन मोबाइल चलाउँछु। ल ल है त, कन्टिन्यू भिडियो हेर्दै गर्नु। अब हामी एकछिनमा के के बनाएर खान्छौँ त्यो पनि देखाइहाल्छौँ हामी होइन।
कति बजी सुत्नु थाहा छैन होइन, सुत्नु सुत्दिनँ पनि थाहा छैन।
सुत्नेको चाहिँ टुङ्गो छैन आज होइन।
म त सुत्दिनँ, हिजो पनि नसुतिकन गएको, आज पनि नसुतिकन जान्छु सोच्दैछु,
ओ के के भन्दैछिन् बहिनी अघिदेखि,
नसुतिकन जान्छु आज। अर्को स्कुल केटाले हाम्रो स्कुल केटाले, त्यही भएर फोन गरेको मलाई।
किन कतिखेर परेको पर्न चाहिँ?
स्कुल एक्जाम सकिएपछि, जस्तै एक्जाम भयो नि, हामीले एक्जाम दिइसक्यौँ नि, अनि उनीहरू घर जान बाहिर निस्किन्छ नि।
कति क्लासको केटाहरूले आएर हानेको खालि?
10 दसै हो क्या।
के टपिकमा?
टपिकै थाहा छैन।
ओइ, अनि त्यस्तो राम्रो बोर्डिङमा पनि त्यस्तो कुटेका कुटाना केटाहरू आइपुग्यो क्या।
अर्को स्कुलको केटाहरू आयो, किन आयो थाहा छैन।
अनि कत्रा थियो तिनीहरू?
म त जान पाइनँ नि, म बाहिर जान दिँदैन नि, त्यही भएर मलाई साथीले फोन गरेको।
अनि कसरी थाहा भयो त? मतलब त्यो केटाहरूलाई चाहिँ कसरी कुटो त अनि बाहिर जान नदिकन?
तिनीहरू त हिँड्दै जाने स्टुडेन्ट हो, जान दिन्छ नि त। म त बस स्टुडेन्ट हो नि त, मलाई जान दिँदैन नि त।
त्यस्तो हो, साह्रै कुटो।
अँ अरे त, म छक्क परेर मलाई फोन गरेको थिएँ।
अनि कसैले देखेनछन्?
अनि सरहरूले छुट्याएर त अनि यताउता गएको यता यता भयो त, मलाई साथीले फोन गरेको थियो।
हस्पिटल चाहिँ। अनि त्यो केटाहरू चाहिँ स्कुलको हो कि बोर्डिङकै हो फेरि?
अर्को चाहिँ पहिला हाम्रो स्कुलमा पढ्थ्यो अरे भन्ने सुनेको, प्लान बनाएर आएछ अरू चाहिँ, लाइक के गर्ने त्यो गर्ने भनेर। अनि हाम्रो स्कुलको त केही प्लानै थिएन, केही पनि थिएन, बिचराहरू यत्तिकै यत्तिकै पिटा खाएछन्।
ए हो,
कस्तो अजिब लाग्यो मलाई। त्यो साथीले फोन गरेको अँ, चिनिरहेको साथी हो क्या।
चिनिराखेको साथी नै थियो, मजाले बोल्ने साथीहरू।
त्यस्तो मजाले पनि बोल्ने, ऊ त्यस्तो बोल्ने खालको त होइन, तर जे होस् बोल्थिन् एक्जामको बेला चाहिँ बुकको
तिमीलाई चाहिँ थाहा थिएन, अहिले भर्खर थाहा पायो?
थाहा थियो, तर पुरै डिटेलमा थाहा छैन, जुन अहिले भर्खर भने फोन गरेर।
के रहेछ डिटेल चाहिँ?
भन्नाले उसलाई धेरै त्यो भएको रहेछ क्या, लाइक भन्नाले त्यो बालाले हानेको ओरेको के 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 के।
स्कुलको केटाहरू थियो होला,
अँ, स्कुल केटा उतापट्टि अर्को स्कुल केटा पहिला हाम्रो स्कुलमा पढ्थ्यो अरे।
बोर्डिङको होइन, स्कुलमा पढ्नु थालेको।
यत्रो सन्टी छ, अर्को यत्रो लम्बु छ, त्यही पनि कुटाएको थाहा कुटाइको नि म त। अनि फोन गरेर सुनाएँ, अनि यो भने
कति लाइट अघि तिमीले बोल्दा पनि लाइट बलिरहेको थियो, अहिले हेर लाइट बलिहाल्यो, बलेको त थाहा पाइहाल्थ्यो होइन।
लाइट बालेको थाहा भयो। मलाई लाग्यो कलमा बोल्नुहुन्छ जस्तो लाग्यो।
अहिलेको केटाकेटीहरू हेर्छु नि, पहिलेको त के भन्नु, अहिलेको त खासै बाजेको देखिँदैन। पहिला पहिलाको थाहा छ, बाफ्रे हामी सानो सानो हुँदाखेरि है, ठिक्क हाम्रै एजको बेलामा चाहिँ बाजेन कि के भएन कि हामीले वास्ता गरेनौँ कि, मलाई यस्तो थाहा नै छैन होइन, हाम्रो क्लासको केटाहरूले केटीहरूले थाहा छैन मलाई। तर हामी हुनुभन्दा पहिला चाहिँ के कति फाइट पर्छ है, केटीहरूको न्युमा अरे, केटाहरूको न्युमा अरे, यो अरे, यो अरे, त्यो अरे।
केटीको निमा हो क्या धेरै जस्तो झगडाहरू।
अहिले त्यस्तो समाचारै सुनिँदैन त हौ। बाँच न यार, कहिलेकाहीँ त अलिकति हेर्न मजा आउँथ्यो, इन्ट्रेस्टिङ लाग्थ्यो। कोही बाजेको देख्दिनँ आजकल त म। बाजो क्या बाजो, हामीलाई हेर्न मजा आउँछ।
सिकाउँदै हुन्छ बाछा भनेर के।
पहिला त्यो खालि ओभर आइरहेको छ नि ट्रेनमा, हामी हो त्यो ट्राई गर्दैछौँ कि दिदी बहिनी, अब दिदीहरू घुम्न गए पनि हाम्रो दिदीहरू घरमा आउनु र ऊ पुरा पर्छ भनेर छोरीलाई छोडेर गएको, उहाँ मोबाइल चलाकी चलाइछ अघिदेखि। अनि उसलाई चाहिँ त्यो टिकटकले पिक्चर क्लिक गरेपछि साउन्ड दिन्थ्यो नि, त्यही ट्राई गर्ने होइन नि। अब दुईजनाको ट्राई गर्न आँट्यो, के साउन्ड दिँदो रहेछ सुन्नु ल तपाईँहरू पनि।
ल ल ल ल ल ए भिडियो भयो, वेट वेट वेट।
रुक ल, ल भिडियो भयो गाइज।
कोही चाहिँ हात्ती तिन पाती खा जस्तो, कोही सुकेको पखाला जस्तो। कोही चाहिँ हात्ती तिन पाती खा जस्तो, कोही पखाला जस्तो।
ल हजुरको मात्र ल नेक्स्ट नेक्स्ट।
गाइज ट्याक्कै
ल ल ल हजुर चाहिँ पखाला लागेको।
मेरो ट्राई गर्ने चाहिँ।
आपकी आंखें इतनी सुंदर हैं, आप अपने आंखों से वश में कर लेती हैं लोगों को।
हाय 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 हाय।
आयो ल फ्रन्टबाट खिच्छु ल।
अब तिम्रो ल।
न करियर सेट है, ना लव लाइफ सेट है, ना मेरे पास पैसा है, फिर भी लोग नजर लगा देते हैं यार। क्या करूं मैं? न करियर सेट है, ना लव लाइफ सेट है, ना मेरे पास पैसा है।
क्या है?
खोइ क्या है क्या है?
कस्तो नौटङ्की रोगको रे बल्ल खाइ।
कसले खाएको?
मार्छ, किनभने करेन्ट पकाउनु त पऱ्यो, अनि त्यो पनि भाँडा हुन्छ, सही मार्छ त्यसले। को करेन्ट पकाएर खाने
यो दिँदैन।
होइन, म त होइन, म सुत्न आँटेको।
गरिहाल्यो नि, मलाई थाहा छ। यस्तो चस्मा अलिकति चेन्ज भनिदिइहाल्यो क्या, यस्तो चस्मा लगाउँदा कि यो चस्माको बारेमा भनिदिइहाल्छ त्यसले।
तर अघि के भन्छ, मैले अघि भनेको थिएँ अरूलाई कि बाबाको खसी चोराएको छ अगाडि भनेर। अब अगाडि खसी चोराएको थियो क्या।
अस्ति मैले खसी।
अहिले पनि सुरुमै खसी चोरायो। म उफ्रिँदै गएको मामु बाबाको खसी चोरायो। मेरो
मेरो त जहिले राम्रै आउँछ क्या अचम्म।
होइन, खसी चोर त अब त्यसले कसरी भनेको, बरु केटी चोर भनेको।
ल ल अङ्ग्रेजी मात्रै, इङ्ग्लिस मात्रै, इङ्ग्लिस मात्रै। करेन्ट खान्छु भनेर बसेको मान्छे यस्तो मस्त निदाएपछि के हुन्छ हालत? ओ सिस्टर, त्यो पनि साडी ओढेर सिस्टर मेकअप। करेन्ट खाएन होइन, कोक त्यो स्प्राइट पनि चिसो भइसक्यो। उठ्नु उठ्नु।
के भन्छ पैसा कुरो
छैन।
यस्तो
त्यो नि आँखा हेरेर अन्त आँखा हेरौँ रातो। म त मस्त पढेर बसेर त आउँदैछु त मान्छे त पुरा यो भूत जस्तो मान्छे हुन्छ नि, पुरा सुतेर पुरा यो सुतेको।
कस्तो मच्छर लाग्दैछ हेर न, यो सुन्ने छ।
ल सुन्यो है, खुट्टा मजाले ठोक्यो।
लट्ठीले भन्यो। अहिले चाहिँ रातको 11 बजिसकेको छ। म चाहिँ एक निद्रा सुतेर पनि उठिसकेँ। अर्को चाहिँ के के गर्दैछु भर्खर उही
अनि आफू सुत्ने अनि एक्सपेक्ट गर्ने कि मैले पकाइरहेको छु भनेर।
उही भर्खर भर्खर कति खालके पानी त पनि चाहिँ म त पाकिसक्यो होला सोचिराखेको थिएँ यार।
म पढ्दै थिएँ, म पढ्दै थिएँ। आफू सुतेर अनि पाकिसक्यो भनेर हुन्छ? म उठाउन होला पाँचचोटि।
ला चाचा एउटा बनाएको जबरजस्ती थिचिरहेको थियो, जबरजस्ती थिचिरहेको थियो, भाँचिन्छ हो।
ल
बल्ल पुगेर पुरा, बल्ल पुगेर सुमन पुरा यो
हजुरले गरेको देखेन कोही के अरे?
बल्ल पुगेर पुरा यो
अब फेरि यता आउनुभयो। एकछिन त छोडिदिनु त यत्तिकै।
सबै भाँचिन् बाँच्न पनि।
भाँचेकै थियो क्या, अलि हल्ले खाएर भाँचेको आधी त लाउनु। गाली खायौँ यहाँ, गाली खायौँ। वाउ,
के काट्ने हामी
चक्कुले कैँचीले उता छ कैँची, उता छ हौ कैँची। यहाँ भनेको नमान्ने मान्छे यार। एन्ड this
भनेको नमान्ने मान्छे यार फेरि।
यत्रो स्ट्रगल गरेर काट्दै हुन्छ कि यस्तो मिहिनेत त मैले आफ्नो एक्जाममा पनि लगाइनँ यार। जति यस्तो लाग्दैन।
हामी चाहिँ रातको
12 बजे होइन, होइन 12 ए त्यो टाइम भन्नु एक्ज्याक्ट 12:39 ए 11:39।
12 बजे 12:39 11:39 भएको छ। अनि उसले चाहिँ हल्ला धेर हुन्छ भनेर ढोका बन्द गरेर बसेकी चाहिँ। अनि अब हामी दुईजना तिनवटा अन्डा नोबेलको है, अर्कोतिर भन्छ अलिक ठुल्ठुलो अन्डा हुन्थ्यो, यो नोबेलको अन्डा हो नि फेरि यत्रो यत्रो छ, यत्रो यत्रो।
नोबेलले फलाउँछ।
I mean नोबेलमा बने ल्याएको अन्डा होला हो होइन। अनि अब हामी चाहिँ खानु स्टार्ट गर्छौँ।
Very cute couples, long distance couples, but still very cute. He is a very good listener, but she does not listen his thing, but he listens her things.
गर्नु न। A
मैले के बोले बुझिनँ, तर बुझेँ के त बोलेँ। Very cute couples in the town, sorry country, London, US. OMG, so cute. Oh wow. पछाडिको background just ignore please, just see this cute couples. OMG, wow wow. अब खाएको देखाउँदै हुन्छ होइन, बिचरा काम गरिरहेको मान्छेलाई खाएको देखाउँदै हुन्छ। ए खाँदै हुँदो रहेछ। डिफ्रेन्स स्प्राइट र कोक। मेरो चाहिँ कोक फेभरेट हो है, तपाईँ होइन, मैले भने चिनाएको हो। भएन पनि के बोल्यो।
कोक फेभरेट हो यो केटाकेटीहरूलाई। कोक किन मनपर्छ? सुमन्तलाई पनि ओभर कोक मनपर्छ।
हजुर पनि के, हजुर चाहिँ बुढाबुढी हुनुभयो? हजुर चाहिँ के बुढाबुढी हुनुभयो?
अँ म अलिक बुढी भएँ। I know जतिजनाले यो भिडियो हेर्नुभयो, फुल भिडियो जतिजनाले हेर्नुहुन्छ, यो भिडियो जतिजनाको फिडमा पुग्छ, जतिजनाले हेर्नुहुन्छ स्टार्टिङमा, ती सबैजना मध्ये टोटलमा मेबी 1 एन्ड 2% नै मात्रै भ्युवर हुनुहुन्छ जसले चाहिँ यो भिडियो फुल हेरेर तपाईँ यहाँसम्म आइपुग्नु भएको हुन्छ। एन्ड यो भिडियो तपाईँले अहिले हेर्दै हुनुहुन्छ भने त्यो तपाईँ मेरो भ्युवर, यो भिडियोको भ्युवरको 1 एन्ड 2%मा पर्नु भएको छ। एन्ड तपाईँहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु कि यो भिडियो चाहिँ ट्याक्कै आजभन्दा लगभग 1 मन्थ अगाडिको हो। अनि ट्याक्कै कसरी भन्नुहुन्छ भने चाहिँ आज लगभग तपाईँको 29 गते वैशाख, 83 सालको वैशाख 29 गते भइसकेको छ है। अनि तपाईँ भिडियो चाहिँ लगभग 1 महिना अगाडिको हेर्दै हुनुहुन्छ। 1 महिना अगाडि कसरी भन्नुहुन्छ भने ट्याक्कै 83 साल, 82 सालको एसईई फाइनल एक्जामको टाइमको, त्यो पनि लगभग सेकेन्ड लास्ट सब्जेक्टको एक्जाम हुन लागेको दिनतिरको भिडियो हो यो चाहिँ। अनि लगभग 1 महिनासम्म रहँदाखेरि चाहिँ मैले जुन लास्ट क्लिप त्यो भ्लगको इन्डिङ भिडियो जुन बनाएको थिएँ, त्यो भिडियो चाहिँ डिलिट भएछ। अनि अहिले भर्खरै बहिनी जुन हाँसिरहेको भिडियो देख्नु भएको थियो, उसले जुन म निदाइसकेपछिको एक्टिभिटी चाहिँ गरिरहेको थियो, त्यो एक्टिभिटी चाहिँ जुन छ नि, मैले लास्ट भिडियो बनाएर म सुतेँ अनि त्यो भिडियो चाहिँ डिलिट भएछ। अनि बहिनीको यो जुन एक्टिभिटिज छ, ट्याक्कै म सुतेँ, मैले भिडियो बनाएर सुतेको भोलिपल्ट मैले ग्यालेरीमा हेर्दाखेरि चाहिँ टाइमिङ त देखाउँछु नि त फोनमा कति बजी भिडियो सुट भएको थियो भनेर। अनि ट्याक्कै मैले भोलिपल्ट हेर्दाखेरि चाहिँ ट्याक्कै मैले भ्लग बनाएर सुतेको ट्याक्कै 5 मिनट मात्र डिफ्रेन्समा क्या। अनि हेर्न सक्नुहुन्छ त्यो बहिनीले के के गरिरहेको छ, मैले केही थाहा पाइरहेको छैन कि, केही थाहा पाइरहेको छैन है। अनि भोलिपल्ट हेर्छु म छक्क परेको कि आफै म 5 मिनटमा त्यस्तो भुस कसरी निदाउन सक्छु, मैले त्यस्तो एक्टिभिटिज गर्दाखेरि पनि मैले थाहा नै पाइरहेको छुइनँ कि। हो, जतिजनाले यहाँसम्म भिडियो हेर्नुभयो कमेन्ट गर्नु होला, म पनि थाहा पाउन चाहन्छु कि मेरो भ्युवरहरू जो चाहिँ मेरो फुल भिडियो को हेर्नुहुन्छ भनेर म आफू पनि थाहा पाउन जान्न चाहन्छु, यो मेरो अधिकारको कुरा हो। सो हजुरहरूले कमेन्ट गर्नुहोला मैले यहाँसम्म भिडियो हेरेँ भनेर। And thank you so much for watching this video. See you in the next video. Bye bye.